मेरो रमेश कार्कीटोली, म धोबी तलाउ आरएन सिन्हा रोड।
रमेशजी, कहाँ बस्नुहुन्छ तपाईँ? अनि यो लकडाउनको समयमा अहिले नानीहरूलाई के कस्तो तपाईँले घरतिर राख्नु भएको छ, कसरी नानीहरूको समय बितिरहेको छ?
हुनु त मेरो एउटै छोरा छ कि, छोरालाई कसरी घरमा राख्ने भन्ने मैले धेरैचोटि सोचेँ। अनि उसको इन्ट्रेस्ट चाहिँ यो अलिअलि नक्सा बनाउनुमा थियो भाइ। र मैले के सोचेँ भने यदि यो नानीलाई यो नक्सापट्टि लगाइदियो भने त राम्रो हुन्छ। र म बजार आएर चाहिँ उसलाई रङहरू, ब्रसहरू, पेन्सिलहरू है, स्केच पेनहरू, सिडी मार्करहरू यो सबै किनेर लगेर चाहिँ उसको अगाडि थुपारिदिएँ। अन्त आज देख्दैछु मेरो नानी एकदमै घरबाट एकदमै चाहेको समयमा मात्रै निक्लिन्छ। यदि उसलाई केही कुरो चाहियो या घरकै पनि कुनै सौदा चाहियो भने मात्रै ऊ घरबाट बाहिर निक्लिन्छ, त्यो पनि गाउँभित्रै। बजार त उसले आएको पनि छैन अघि, तर त्यो नक्सा बनाउनुमा नि उसले दिन बिताइरहेको छ। तर आज देख्छौँ हामी हाम्रो अभिभावकहरूलाई कतिजना नानीहरू बेकाममा पनि घुमिरहेकै छ अघि। यस्तो गर्नु राम्रो होइन। हामी अभिभावक भएर नानीहरूलाई उनको इन्ट्रेस्टमा के चिज छ होइन, त्यो इन्ट्रेस्टको चिजहरू प्रोभाइड गरिदिउँ भने नानीहरू अवश्य पनि घरबाट निक्लिँदैन, किनभने उनीहरूको इन्ट्रेस्ट नै सबभन्दा ठुलो कुरो हो। र अहिले इन्ट्रेस्टलाई हेरेर हामीले सबैलाई घरभित्र राखौँ है, यो लकडाउनको पालना गरौँ। यदि हामीलाई सरकारले, लोकल बडिजहरूले होइन, गभर्मेन्टहरूले जतिको सहयोग गरिरहेको छ, मान्छेले बुझ्न सकेको छैन यो सहयोग के को लागि हो। यदि हामीले यसरी नै अटेरी गरिरह्यौँ भने निकट भविष्यमा हामीले यसको ठुलो समस्याको सामना गर्नुपर्नेछ भन्दै म यो दुई शब्द यहीँ समाप्त गर्छु।